8वटा विदेशी शाखाहरू, विदेशका शाखाहरू साथै प्रदेशमा विभिन्न कार्यक्रमहरू गरी आज हामीले भव्य रूपमा स्थापना दिवस मनाइरहेका छौँ। यही सन्दर्भमा आज हामीले सङ्घीय समितिको यो 25औं स्थापना दिवस एवं रजत वर्ष समारोह आज यहाँ मनाउन गइरहेका छौँ। यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथि महानुभावहरू, फोनिजकर्मी साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु।
फुल महासचिव समीर फलामीज्यू, आज मात्रै हामी उहाँलाई फुल महासचिवमा अनुमोदन गरेका छौँ। योभन्दा अगाडि एकदम खुसीको अवसर हो। हाम्रो अग्रजहरूले तत्कालीन सङ्घ अनिज गठन गर्नुभयो र त्यो आज 25 वर्ष पुरा भएर 26 वर्षमा लागेको छ। उहाँहरूको योगदानको उच्च कदर गर्दछौँ र हामी आज रजत वर्ष मनाइरहँदा यस खुसियालीमा, यस अवसरमा हामी एकदम उत्साहित छौँ र हामीले उठाउँदै आएको एउटा कुरा, नेपाली सञ्चार माध्यमहरूले दिने पस्किने कन्टेन्टहरू, नेपाली सञ्चार माध्यमका न्युज रुमहरू समावेशी चरित्रको भएनन् भन्ने हामीले आरोप लगाउँछौँ। पत्रकार महासङ्घ यस विषयमा कुरा गरिरहेको छ। हामीले महासङ्घ फोनिजले पनि यो विषयमा निरन्तर कुरा उठाइरहेको छ कि हामीले पस्किने कन्टेन्टहरू कति समावेशी छन्। हाम्रो देश विविधता छ, यहाँ धेरै जाति समुदायहरू हुनुहुन्छ, सबैको कन्टेन्ट यहाँ आउनुपर्छ, सबैको अपनत्व बोध हुनुपर्छ भन्ने हिसाबले हामीले फोनिजको तर्फबाट निरन्तर पैरवी गरिरहेछौँ र त्यसलाई महसुस पनि गर्नुभएको छ हाम्रो नेपाली पत्रकार जो मेन स्ट्रिमका मिडिया, लोकल मिडिया जति चलाइराख्नु भएको छ, उहाँहरूले तुलनात्मक रूपमा पहिलेको तुलनामा अहिले धेरै समावेशी चरित्रको बनेको छ। त्यसको लागि धन्यवाद दिँदै आगामी दिनहरूमा उहाँहरूले कम्तीमा न्युज रुममा जहाँ फिल्टर हुन्छ, गेटकिपिङको काम हुन्छ न्युज, त्यो ठाउँमा चाहिँ आदिवासी जनजाति पत्रकारहरूको सहभागिता सुनिश्चितता गर्नुपर्छ भन्ने हाम्रो माग हो।
सबै जनजाति आदिवासी समुदायले समावेशिताको वास्तविक अनुभूति गर्न पाउनु भएको छैन। त्यसका निम्ति हामीले कलमको क्षेत्रबाट हामी निरन्तर खबरदारी जारी राखौँ। त्यसका निम्ति श्रमजीवी पत्रकार सङ्घ र हामी सबै साथीहरू तपाईँहरूसँगै साथमा छौँ भन्ने कुरा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै अहिले अब पत्रकार महासङ्घको चुनाव हुन त पटक पटक भनिए पनि स्थगित भए पनि फेरि पनि होला, तर त्यो महासङ्घमा हाम्रो समावेशिताको सुनिश्चितताको कुरा योभन्दा अगाडि कार्य समितिमा आउँदा हामीले महासङ्घलाई अझ सुन्दर समावेशिता बनायौँ, तर समावेशीको अनुभव गर्ने कुरा हरेक राज्यको संरचनामा जस्तै महासङ्घमा पनि र अन्य संरचनामा पनि त्यो उत्पीडित जनजाति समुदाय आदिवासी समुदायको साँच्चीकै मुद्दाका हिसाबले सम्बोधन हुन सकेको छ कि छैन, संरचनामा त्यो खालको अनुभूति यो समुदायले गर्न सकेको छ कि छैन, त्यसका निम्ति हामी सबै हातेमालो गरेर अगाडि बढौँ र हरेक संरचनामा मुद्दाको समावेशिताको कुरालाई ठोस गर्नका निम्ति हामी सहकार्य गरौँ भन्ने कुरा राख्छु।
आदिवासी जनजाति पत्रकार महासङ्घले आफ्नो स्थापनाको 25औं वर्ष पुरा गरेको उपलक्ष्यमा सम्पूर्ण फोनिजकर्मी साथीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। फोनिजको स्थापना आफैमा एउटा नेपाली पत्रकारिताको क्षेत्रमा आदिवासी जनजाति समाज समुदायको आवाजलाई मुखरित गर्ने सन्दर्भमा एउटा ठुलो झट्का थियो। सुरुवात यसको उत्साहजनक देखिएको थिएन। यो फोनिज त्यति बेलाको अनिज कहाँ पुग्ला के होला भन्ने नै थियो, तर यो यसरी जबरजस्त ढङ्गले स्थापित भएको छ कि हाम्रो समाजमा आज भाषाभाषीहरूका कुराहरू, विभिन्न भाषा लिपिका कुराहरू लाई राष्ट्रिय मिडियाहरूले ठाउँ दिने स्थिति र नेपालको बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक विषयहरूलाई विश्वव्यापी रूपमा प्रवर्धन गर्ने कुरा सँग फोनिजको स्थापनाको, तत्कालीन अनिजको स्थापनाको महत्त्वपूर्ण अर्थ छ। त्यो एउटा हस्तक्षेपकारी भूमिकाबाट यो यहाँसम्म आएको छ। मलाई अझै पनि आशा छ कि यसले अझै व्यापक रूपमा जाति, भाषा, धर्म, संस्कृतिहरूको विविधतालाई अझै झल्काउनेछ र एउटा सुन्दर मुलुकका रूपमा हाम्रो देशलाई अझ प्रचारित गर्नेछ भन्ने विश्वास म लिन चाहन्छु।
हाम्रो यो आज सम्मानित साथीहरू हुनुहुन्छ, कलमजीवी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सम्पूर्ण साथीहरूलाई बधाई तथा एकमुष्ट रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु। र फोनिजको आगामी दिनमा फोनिज र राष्ट्रिय दलित पत्रकार सङ्घ हाम्रा मुद्दाहरूमा, हाम्रा विचारहरूमा हामी सँगसँगै हुनेछौँ। हामी कुनै पनि बेला एकल रूपमा जाने छैनौँ र सँगसँगै जानेछौँ भन्दै फेरि यो फोनिजको यो स्थापना दिवस र सम्पूर्ण फोनिज कर्मीहरूलाई शुभकामना व्यक्त गर्दै म मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते।
सबै तपाईँ फोनिजकर्मीहरूमा प्रेस सेन्टर नेपाल केन्द्रीय कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् अभिवादन। नमस्कार। फोनिज नामै कति राम्रो छ, यसको अर्थ तपाईँहरू बुझिसक्नु भएको छ। त्यो फोनिजले आज आफ्नो स्थापनाको 25औं वर्ष पुरा गर्दा यो फोनिज जति खुसी छ, प्रेस सेन्टर पनि त्यति नै खुसी छ। म तपाईँहरूको खुसीमा हाम्रो खुसी थप्न चाहन्छु र यो फोनिजलाई हार्दिक बधाई दिन चाहन्छु। फोनिजले स्थापनाको 25 वर्ष धेरै लामो समय होइन। मानव जीवनको कुरा गर्दा अहिले नेपालीको सर्द आयु 72-73 वर्ष पुगेको छ। यो फोनिजको आयु अहिले 25 वर्ष अगाडि बढ्दैछ। यो 25 वर्षमा फोनिजले आफ्नो भिन्नै पहिचान बनाउन सफल भएको छ। म त्यसको लागि पनि फोनिजलाई धन्यवाद र बधाई दिन चाहन्छु। योभन्दा अगाडिका फोनिजका कमान्डर मित्रहरू, अध्यक्ष मित्रहरू, पदाधिकारी मित्रहरूले जति धेरै दुःख गरेर फोनिजलाई यहाँ ल्याइ पुर्याउन थियो, अब आउने नेतृत्वहरूले, अहिले भइरहेको नेतृत्वहरूले सायद त्योभन्दा कम दुःख गर्नुपर्ने अवस्था छ। किनभने हिजो व्यवस्था विरुद्ध लड्ने बेला पनि यो फोनिज थियो। हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, नेपालबाट सामन्तवादी राजतन्त्रको अन्त्य गऱ्यौँ, नेपालमा लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गऱ्यौँ। त्यसैमा आधारित भएर हामीले नयाँ संविधान निर्माण गऱ्यौँ। नयाँ संविधानमा सबै जाति, धर्म, क्षेत्र, लिङ्ग, आदिवासी जनजाति सबैको अधिकार सुनिश्चित गरिएको छ। त्यो संविधान मलाई लाग्छ तपाईँ हाम्रो एउटा जीवनको नयाँ कोषढुङ्गा साबित भइसकेको छ। अहिले संविधान कार्यान्वयनमा जाने बेला पनि हामी कार्यान्वयन चरणमा छौँ। संविधान निर्माण भएको आज 18 वर्ष भएको छ, यो 8 वर्ष भएको छ। यो बिचमा संविधान कार्यान्वयनको क्रममा पनि केही चुनौतीहरू आएका छन्। कहिले संविधान अपूर्व बनिएको छ, कहिले संविधान के हो बनेको छ। मलाई लाग्छ संविधानमा भएका कुराहरू लागू गर्न सबै प्रतिबद्ध भइयो भने मलाई लाग्छ त्यो धेरै अर्थमा पूर्ण छ र यो त सम्पूर्ण रूपमा पूर्ण हुँदैन। यो संविधान आवश्यकताअनुसार संविधान संशोधन गर्न पनि सकिन्छ, तर संशोधन केमा गर्ने भने पनि छलफल बहस होला। मलाई त्यसमा पनि यो फोनिजले, यो पत्रकारको जमात जुन फोनिज छ, यो सचेत वर्ग हो, यो चेतनशील वर्ग हो, यसले भूमिका निर्वाह गर्नेछ, म त्यो अपेक्षा गर्न चाहन्छु। त्यसै गरी पत्रकारका आफ्नै विभिन्न समस्याहरू छन्, एजेन्डाहरू छन्, न्यूनतम पारिश्रमिकको कुरा पनि छ, पत्रकारको श्रमका कुरा पनि छन्, पत्रकारका नियुक्तिको कुराहरू पनि छन्, पत्रकारले पाउने अरू अधिकारको कुराहरू पनि छन्। ती सबै कुराहरूमा फोनिजले अहिलेसम्म लिइरहेको एजेन्डा प्रेस सेन्टरसँग पनि मेल खान्छ। मलाई लाग्छ यो फोनिजले उठाएको एजेन्डा प्रेस सेन्टरका पनि एजेन्डा हुन्, प्रेस सेन्टरका एजेन्डा फोनिजका पनि एजेन्डा हुन्। त्यस कारण हामी एकै ठाउँमा छौँ, हामी एकाकार भएर बढ्न तयार छौँ।
सर्वप्रथम त म नेपाल प्रेस युनियनको तर्फबाट फोनिजको यस स्थापना दिवसको अवसरमा यसका सबै सदस्यहरू र यसका विभिन्न शाखामा काम गरिरहेका सबै साथीहरू स्वदेश तथा विदेशमा उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिनले फोनिजलाई अझ थप उचाइमा यहाँहरूको लक्ष्य प्राप्तिको दिशामा अगाडि बढ्न आजको दिनले प्रेरणा मिलोस् भन्ने समेत म अपेक्षा व्यक्त गर्न चाहन्छु। एउटा कुनै पनि संस्था एउटा निश्चित लक्ष्य उद्देश्यले स्थापित हुन्छ। निश्चय पनि फोनिज 25औं वर्ष पार गर्दै गर्दा विशेष गरी समावेशिताको मुद्दालाई जुन स्थापना गरेको थियो, यो जुन लक्ष्य र ले पत्रकारिता क्षेत्रमा यसलाई एउटा बिटको रूपमा पछिल्लो समय म त एउटा विधागत पत्रकारिता बिट जर्नलिजमको अवधारणा भन्छु र त्यस सँगसँगै संविधानमा भएको व्यवस्था अनुसार यहाँले जो एजेन्डा उठाइरहनु भयो नेपाली सञ्चार माध्यमहरूमा विशेष गरी समावेशिताका मुद्दाहरूलाई विधागत हिसाबले स्थापित गर्नको लागि यहाँहरूले जुन पहल गर्नुभयो निश्चय पनि विगतमा जस्तो छैन। अहिले नेपालका न्युज रुमहरू समावेशी भएका छन्। संविधानले नै तपाईँको समावेशीलाई एउटा सुनिश्चित गरेको छ। जहाँ जहाँ सुनिश्चित भएको छैन त्यसलाई स्थापित गर्नको लागि पत्रकारिता क्षेत्रले स्वाभाविक हिसाबमा पहल गर्छ। पत्रकारिताको कामै त्यही हो। त्यो भएको हिसाबले यसमा फोनिजसँग प्रेस युनियन सहकार्य गर्न तयार छ, गरिरहेको छ, आगामी दिनमा पनि गर्नेछ। म प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। र आजको दिनले अझै नेपालको पत्रकारिता, नेपालका न्युज रुमहरू, नेपालका सञ्चार माध्यमका कन्टेन्टहरूमा समावेशिकताका विषयहरू, पिछडिएको वर्गका विषयहरू, सबै विषयहरूलाई फोनिजले समावेशिता मात्र होइन अरू विषयलाई पनि उठाउनको लागि यहाँहरू लाग्नुहुनेछ। आजको दिनले त्यो प्रेरणा मिलोस् भन्ने समेत म शुभकामना व्यक्त गर्न चाहन्छु।
र फोनिजले आगामी दिनहरूमा समग्र पछाडि पारिएका समुदायको सन्दर्भमा र नेपाली पत्रकारितामा पछाडि पारिएका, विभिन्न कारणले पछाडि पारिएका विशेष गरी जनजाति र अन्य विभिन्न अल्पसंख्यक समुदायका पत्रकार साथीहरू जो चाहिँ अहिले सञ्चार माध्यममा क्रियाशील हुनुहुन्छ, सञ्चार क्षेत्रमा क्रियाशील हुनुहुन्छ, उहाँहरूलाई नेपाली पत्रकारिताको मूलधारमा ल्याउनको लागि भूमिका निर्वाह गर्न सकोस्। आजको यस रजत महोत्सवले भोलिका दिनहरूमा अघि साथीहरूले भने जस्तो पत्रकार महासङ्घको निर्वाचन आउँदैछ र जनजाति समुदायका विभिन्न पछाडि पारिएका वर्ग समुदायका पत्रकार साथीहरूलाई पत्रकार महासङ्घको आरक्षणको कोटामा मात्रै सीमित गर्ने गरेर आफ्ना अभियानहरूलाई नचलाओस्। पत्रकार महासङ्घ लगायत अन्य विभिन्न सञ्चार क्षेत्रमा नेतृत्वदायी भूमिकामा ती पत्रकार साथीहरूलाई पुर्याउने गरेर फोनिजले भूमिका निर्वाह गर्न सकोस्। म प्रेस चौतारीको तर्फबाट यहाँलाई शुभकामना दिन चाहन्छु र यहाँहरूको अभियानमा, यहाँहरूको आन्दोलनमा, यहाँहरूको क्रियाशीलतामा मेरो सदैव साथ सहयोग हुनेछ भन्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
भाषाकर्मीको रूपमा भोगेको एउटा चाहिँ तितो अनुभव र त्यो चाहिँ एउटा विभेद र यति चाहिँ निकृष्ट शब्दमै अहिले बयान गर्न नसकिने खालको जुन व्यवहार हुन्थ्यो हामी भाषाकर्मीहरूमाथि, अहिले पनि त्यति धेरै सुधार भयो कि भन्ने त मलाई लाग्दैन। तर पनि त्यो बेला चाहिँ आवाज उठाउने क्रममा त्यसलाई अहिले धेरै केही सुधार चाहिँ भएको अहिले अनुभूति गरेको छु, तर खासै त्यति धेरै सुधार भइसकेको छैन। र त्यही क्रममा हाम्रो चाहिँ आदिवासी जनजाति पत्रकारहरूको बिचमा हाम्रो चाहिँ समुदायको सवालहरूलाई एउटा सूचना समाजमा कसरी चाहिँ परिष्कृत गर्ने भन्ने सन्दर्भको साथसाथै फेरि आदिवासी जनजाति पत्रकारहरूको अवस्थालाई कसरी माथि उठाउने र एउटा त एकताबद्ध गर्ने भन्ने बारेमा हाम्रो छलफल हुने गर्थ्यो। त्यही क्रममा आदिवासी पत्रकारहरू अग्रज दाईहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूको पनि सल्लाह सुझाव र चाहिँ उहाँहरूको नेतृत्वमा चाहिँ हामी आदिवासी जनजाति महासङ्घकै कार्यकक्षमा पनि धेरै पटक छलफल हुन्थ्यो। र पत्रकार सङ्घ यो जुन अनिस गठनको पूर्व सन्ध्यामा त्यहाँ आदिवासी जनजातिभित्रैबाट पनि फेरि यो के हो त, किनभने जुन संस्थाको जुन सङ्गठनको परिकल्पना गर्दै त्यसको अगुवाई गर्ने व्यक्तित्व फेरि उहाँले आफ्नो एउटा स्वपहिचानको एउटा चाहिँ कुलुङ आफ्नो समुदायको पहिचानको पनि आन्दोलन सँगसँगै लगिराख्नु भएकोले गर्दा पनि त्यहाँ एउटा केही प्रश्न उठ्ने गरेको थियो र उहाँहरूको अभियानमा साथ दिए बापत सचिवालयबाट चाहिँ कारवाही गर्ने समेतको धम्की पनि भएको थियो र कतिपय बैठकहरूमा उपस्थिति जनाए तापनि मलाई हाजिर गर्नबाट म हिचकिचाहटको स्थिति थियो। एउटा आदिवासी जनजातिभित्रैबाट पनि आफ्नो मातृ संस्थाबाट पनि त्यस्तै दबाब र आदिवासी जनजाति पत्रकार जुन सङ्गठनको एउटा रापतापमा एउटा अगाडि बढ्न खोजिराखेको बेलामा त्यो भित्रै पनि फेरि कुण्ठित गर्ने, त्यसलाई त्यहीँ चाहिँ सिद्ध्याउने खालको एउटा चाहिँ ठुलो षड्यन्त्रको बिचबाट अन्ततोगत अनिसको गठन भयो। र 25 वर्ष अगाडि हामीले 25 अहिले 26, हामीले प्रयास त 27-28 वर्ष अगाडिदेखि गर्दै आएको थियौँ। 26 वर्ष अगाडि चाहिँ गरिएको त्यो मेहनत, त्यो सफलता अहिले आएर 25 वर्ष पुगिसकेर एउटा रजत महोत्सव मनाउँदै गर्दाखेरि हामीले यहाँसम्म आइपुग्ला भन्ने सोचेको थिएन। सोचेको भन्दा चाहिँ धेरै ठुलो चाहिँ हाम्रो साथी यो चाहिँ सञ्जाल होरिजेन्टल हिसाबले भन्यो भने हामी धेरै सञ्जाल के अरे एउटा चाहिँ ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै पनि स्थापित गर्न सक्यौँ। तर पनि आदिवासी जनजातिहरूको आफ्नै मुद्दाहरू चाहिँ कति स्थापित गर्न सक्यौँ भन्ने कुराको समीक्षा गर्ने एउटा सङ्घारमा 25 वर्षपछि पनि त्यो सङ्घारमा उभिएको एउटा दुःखद अवस्था पनि छ। त्यसैले हामीले यसलाई उत्सव एउटा खुसीको रूपमा लिनुको साथसाथै फेरि पनि एउटा चाहिँ कर्तव्यबोध र यसलाई गम्भीरतापूर्वक चाहिँ लिनुपर्ने एउटा समयको बिचबाट हामीले यसलाई हेरिनुपर्छ भन्ने मलाई लाग्छ।
अब हामी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ। हामीले उहाँको प्रतीक्षा गरिरहेका थियौँ र यो बिचमा उहाँको आगमन भइसकेको छ। म सचिवज्यू र सहकोषाध्यक्षज्यूलाई मालाद्वारा स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यू सबैलाई मालाद्वारा स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आज हामीले फोनिज 25 वर्ष पुगेको उपलक्ष्यमा 25 जना अतिथिबाट 25वटा बत्ती बालेर यो कार्यक्रमको समुद्घाटन गर्ने हामीले तयारी गरेका छौँ। त्यो अनुसार हामीले व्यवस्थापन गरिरहेका छौँ र उहाँको आगमन, प्रमुख अतिथिको आगमन भइसकेपछि म सबैभन्दा पहिला हामी सबैजनालाई पहिले यो देशलाई सम्झिने पालो भएको छ। राष्ट्रिय ज्ञानमा सरिक भइदिनको लागि म प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गीत बजाइदिनु होला। धन्यवाद सबैजनाप्रति। अब म कार्यक्रमको विधिवत रूपमा उद्घाटन गर्ने कार्यक्रम छ। त्योभन्दा अगाडि फोनिजले आजका प्रमुख अतिथि माननीय पृथ्वीसुब्बा गुरुङज्यूलाई फेता बाँडेर स्वागत गर्ने कार्यक्रम छ। म अध्यक्ष गजन राईज्यूलाई प्रमुख अतिथिलाई स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला। यो आदिवासी जनजातिको संस्कृति अनुसार आज हामीले माननीय मन्त्रीज्यूलाई हार्दिक बधाईसहित यो स्वागत गरेका छौँ। फोनिज आज 25 वर्ष पुगेको उपलक्ष्यमा हामी रजत वर्ष समारोह मनाइरहेका छौँ। आजदेखि रजत वर्ष कार्ययोजना अगाडि बढेको छ। फोनिजको कार्यक्रम रहेको छ। म प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई मालार्पणका लागि हार्दिक अनुरोध गर्दछु। मैले अघि नै भने, वरिष्ठ उपाध्यक्ष लक्की चौधरीज्यूले अघि नै भन्नुभयो कि मिडिया काउन्सिल विधेयकलाई परिवर्तन गरेर आम सञ्चार परिषद जुन नाम गरिएको छ त्योसँग सम्बन्धित पनि केही कुराहरू छ, पछि म राख्नेछु। र अब हामी उद्घाटनतर्फ लाग्दैछौँ। माननीय पृथ्वीसुब्बा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, सबैले ताली बजाइदिनु होला। र अतिथि, विशेष अतिथिज्यूहरूले नेफेकका अध्यक्षज्यू, यसै गरी माननीय जनजाति आयोगका माननीयज्यू, यसै गरी संस्थापक अध्यक्ष चन्द्रसिङ कुलुङज्यू, नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलज्यू, प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतज्यू, निवर्तमान अध्यक्ष धन्द गुरुङज्यू, यसै गरी पूर्व अध्यक्ष किम गले लगायत सम्पूर्ण सल्लाहकारज्यूहरूलाई म अतिथिज्यूहरूलाई यो बत्ती पालै पालो बालेर आजको कार्यक्रम संयुक्त रूपमा उद्घाटन गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तत्कालीन अवस्थामा नेपाल आदिवासी जनजाती पत्रकार महासंघ अनिल 2056 साल श्रावण 27 गते स्थापना भएर निरन्तर अगाडि बढिरहेको छ र अहिलेको समयमा फोनिजको रूपमा तपाईँहरूको बीचमा रहेको छ। देशभरि 62वटा शाखा, 8वटा जातीय संस्थाहरू, सातै प्रदेशमा समिति र विदेशमा 8वटा शाखा रहेको फोनिज बृहत्तर रूपमा अगाडि बढिरहेको छ। हामीले निरन्तर समावेशीका सवालमा, अधिकार प्राप्तिका सवालमा, आदिवासी जनजातिका अधिकारका सवालमा निरन्तर सञ्चार पैरवी गर्दै आइरहेका छौँ र आज फोनिज 25 वर्ष पुरा गरेर 26 वर्षमा प्रवेश गरिरहेको यो अवस्थामा आज हामी रजत वर्ष समारोह मनाइरहेका छौँ। यो समारोहको सरोकार टेलिभिजन र हिमालय न्युजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। म धन्यवाद दिन चाहन्छु दिलीप दाई लगायत सम्पूर्ण टिमलाई र समयको पाबन्दीलाई ख्याल गर्दै म मन्तव्यलाई अगाडि।
फेरि टाइम क्रुसियल आउँदैछ। आदिवासी जनजातिहरूको अधिकार जे इस्टाब्लिस भयो त्यसलाई बचाउनु पर्ने अवस्था आउने सम्भावना छ र जे प्राप्त गर्ने हो त्यसको लागि समन्वयकारी भूमिका खेल्न सक्ने संस्था फोनिज हुन सक्छ। त्यसै कारण पनि फोनिजको साथीहरू संयमित हुनुहोस्, आफ्नो धर्म निर्वाह गर्नुहोस्, पत्रकारको रूपमा उभिनुहोस्। कुनै दल, कुनै पार्टी, कुनै संस्था, कुनै व्यक्तिको मान्छेको रूपमा नउभिनुहोस्। र अर्को, आफूलाई मन नपर्ने बित्तिकै सिकेको त्यो दुईटा शब्द, त्योभन्दा धेरै शब्दहरू प्रयोग नगरिहाल्नुहोस्। भोलि तपाईँ र त्यो मान्छे सँगै एउटै मञ्चमा छलफल गर्नुपर्ने हुनसक्छ। थाहा देखिरहेको छ नि, नेताहरू त गिच्चा हाँसो सिद्धियो, तर तपाईँ हामीलाई कति गाह्रो हुन्छ त्यसरी अर्को आफूले गरिसकेको मान्छेसँग सँगै बस्नलाई। यो समस्या नआओस् भन्ने चाहन्छु र यो प्रक्रियामा फोनिजले अलिकति महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने म चाहन्छु। र यसको लागि हामीले अब पूर्व पदाधिकारीहरूको हैसियतले हामीहरूले के सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ। दोस्रो कुरा, पत्रकारिता र समावेशिताको विषयमा यो नारा टाइपको चाहिँ धेरै कुरा गरियो, त्यो चाहिँ नगरौँ। पत्रकारितासँग सम्बन्धित धेरै संरचनाहरूमा समावेशिताको सब्जेक्ट इन्ट्रोड्युस भएको छ, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। त्यसको लागि लामो सङ्घर्ष गऱ्यौँ तपाईँ हामी सबै मिलेर, त्यसमा धेरैको सहयोग छ, सबैलाई धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरेर न्युज रुमहरूमा पनि केही न केही तार्किक भिन्नताहरू भएको छ। त्यो जमानामा यो 4-5वटा टिभीको क्यामेरा बोलाउनको लागि कति धेरै सङ्घर्ष गर्नु पर्थ्यो भन्ने कुरा डण्ड गुरुङलाई थाहा छ, किनभने म अध्यक्ष हुँदा उनी कोषाध्यक्ष थिए, मोहन के अरे अध्यक्ष हुँदा उनी महासचिव भए। डण्ड भाइ मेरो अनन्य मित्र, हामी सँगसँगै छौँ, धेरै सङ्घर्ष गर्नु पर्थ्यो। अहिले त्यो कन्डिसन छैन। यो भनेको यो लामो सङ्घर्षको अवधि हो। तर अघि सबिनजीले भनेको एउटा कुरामा म एकदमै खुसी छु। फोनिजको कुनै न कुनै संरचनामा, फोनिजले दिएको तालिममा, फोनिजले गरेको इनिसिएटिभहरूमा सहभागी भएर आएको अझै पनि मेरो विचारमा एकदम ठुलो समूह छ आदिवासी जनजाति पत्रकारहरू। हामीले त्यसबेला 14-15वटा जिल्लामा त तालिमै चलाएको थियौँ, एकदम रिसोर्स स्कार्सिटीको बेलामा पनि। त्यहाँबाट आएको साथीहरू हुनुहुन्छ। सबिनजीले जुन हिसाबले उहाँको जुन नेतृत्व क्षमताको विकासमा फोनिजको कहीँ न कहीँ हिस्सा छ भन्ने कुरा स्वीकार्नुभयो, तपाईँ हामी सबैले स्वीकार गर्न सक्नुपर्छ र अगाडि बढ्न सक्नुपर्छ। त्यो भनेको हामीले प्राप्त गरेको ज्ञान, हामीले प्राप्त गरेको अनुभव र हामीले प्राप्त गरेको क्षमतालाई इन्हान्स गर्ने एउटा आइडिया पनि हो। तर धेरै साथीहरूमा त्यो स्वीकारोक्ति र संलग्नता देख्दिनँ। त्यसै कारण फोनिजको एक्टिभिटी पनि कमजोर हुँदै गएको छ र कम हुँदै गएको छ। त्यो तपाईँ हामी सबैजनाको संलग्नताले यसलाई बढाउन सक्छ र बढाउनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरो, नेतृत्वमा कोटामा मात्र जाने भएन, कोटाबाट अब हामी माथि उठ्नु पर्यो। कोटाभन्दा बाहिर पनि हामीले सपोर्ट गर्नु पर्यो। फोनिजले धेरै अगाडिदेखि त्यो प्रक्रिया सुरु गरेको छ, सम्भव भएसम्म सपोर्ट गरिरहेको छ र खुलेर सपोर्ट गर्ने प्रोसेसहरू पहिलो पनि थियो, अहिले पनि छ। हामी सपोर्ट गर्छौँ।
गर्दै आयौँ। अहिलेको चरण भनेको हामीले त्यस सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने र थप उपलब्धिको लागि अझ सङ्घर्ष गर्नुपर्ने दिन छ। यो दिनका लागि फोनिजका साथीहरू अहोरात्र खटिरहनु भएको छ, अझ सशक्त रूपमा खट्नुपर्ने आवश्यकता पनि छ। हामीले भन्दै आयौँ नेपाली मिडियामा समावेशता हुनु पर्यो, केही केही रूपमा झल्कियो, तर अझै पनि हाम्रा सञ्चार माध्यमहरू, अझ भनौँ सरकारी सञ्चार माध्यमहरू अझै पनि पूर्ण रूपमा समावेश हुन सकेको छैन। अझै पनि सरकारी सञ्चार माध्यमका नेतृत्वमा हाम्रो समावेशिता झल्किन सकेको छैन। अझै पनि ती सञ्चार माध्यमहरूमा वास्तवमा कन्टेन्टका रूपमा पनि त्यो समावेशिता झल्किन सकेको छैन। हामी खबरदारी गर्न चाहन्छौँ।
हाम्रा फोनिजका साथीहरू झन्डा बोकेर सरकारी सञ्चार माध्यम घेर्न पुग्न नपरोस्। त्यो सँगसँगै अब विभिन्न सञ्चार माध्यम, सरकारी सञ्चार माध्यमहरूमा समावेशिता ढङ्गले नियुक्तिहरू हुन सकेको छैन। हामीले दावाका साथ भन्नुपर्छ कि हाम्रा मान्छेहरू सबै नालायक हुन्, आदिवासी जनजाति यो थेप्चो नभएका सबै नालायक हुन्? होइनन्। लायक हुँदाहुँदै पनि यो जाति, वर्ग, क्षेत्र, लिङ्गको आधारमा विभेद गर्ने हाम्रो पुरा एकदम पुरानो चलन छ, पुरानो एउटा संस्कार छ। त्यो संस्कार यद्यपि कायम छ, त्यो चिर्न जरुरी छ। समावेशिताको सन्दर्भमा, सङ्घीयताको सन्दर्भमा, उत्पीडनको सन्दर्भमा धेरै जान्नुभएका, बुझ्नुभएका एउटा विद्वान सञ्चार मन्त्री हामीसँग।
आदिवासी जनजातिका वृद्ध बौद्धिक व्यक्तित्वहरूसँग पनि हामीले छलफल गऱ्यौँ। कतिपय कुराहरू हाम्रो सफल हुन सकेन। त्यतिखेर हामीले सोच बनाउँदाखेरि धेरै प्रयत्नहरू हामीले गऱ्यौँ। त्यतिखेर हाम्रो आफ्नै त्यतिखेरको कालमा 56 साल ताकै हामीले आफ्नै प्रेसहरू, त्यतिखेरका मूलधारका प्रेसहरूले हाम्रा कुराहरू, हाम्रा आवाजहरू जनमानसमा ल्याउँदैन थियो। त्यसैले हाम्रो आफ्नै सञ्चार, आफ्नै प्रेस जगत हुनुपर्छ भन्ने ठानेर मैले आफ्ना कुराहरू, आफ्ना आदिवासी जनजातिका सवालहरूलाई एउटा सार्वजनिक रूपमा ल्याउने हिसाबले केही थोरै भए पनि अनुसन्धानात्मक तरिकाले त्यसमा फ्याक्ट बेसमा केही कुराहरू अगाडि ल्याउँ भन्ने हिसाबले प्रयत्न गरियो। त्यतिखेर त्यो मेरो पत्रिका त्रैभाषिक थियो, अङ्ग्रेजी, नेपाली र यो मातृभाषाहरूमा, र त्यसको नाम नागरिक थियो। म यहाँ अहिले हाम्रो म देख्न पाउँदा खुसी लागेको छ पुष्पहारी क्याम्पर राईज्यूलाई धेरै धेरै उहाँको गुण म बिर्सिँदिनँ। त्यतिखेर मेरो पत्रिका विमोचन हुँदाखेरि नेपाल टेलिभिजनबाट उहाँले एकदम के अरे पूर्ण रूपले त्यो कार्यक्रम कभरेज गरिदिनु भएको थियो। र यसरी नागरिकको रूपमा हामी एउटा स्थापित हुनुपर्छ, नागरिक अधिकारहरू हामीले उपभोग गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो अगाडि बढाएका थियौँ र सबै साथीहरूले त्यसमा साथ र सहयोग दिनुभयो र मभन्दा पछिका साथीहरू अझ व्यावसायिक हुनुहुन्थ्यो, त्यस कारणले उहाँहरूले अझ यसलाई फस्टाउँदै लान सक्नुभयो।
फोनिज संस्थालाई बधाई शुभकामना दिन चाहन्छु। 25 वर्ष निरन्तर यात्रामा आफूलाई स्थापित गरेको छ, आफूलाई सबल बनाउँदै आएको छ र आफ्नो स्थापनाको औचित्य पटक पटक पुष्टि गर्दै यहाँसम्म आफूलाई ल्याउन सफल भएको छ। म यो संस्थाको स्थापनाकर्तादेखि आजसम्म नेतृत्वमा रहनुभएका, नेतृत्वलाई सघाउनुभएका र यो संस्थासँग जोडिनुभएका सबैप्रति हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यो ऊर्जा नमरोस्, यो निरन्तरता, यो क्रियाशीलता रहिराखोस्। सहयोगी संस्थाका रूपमा फोनिजले आफूलाई उभ्याएको छ। त्यसकारण पत्रकार महासङ्घको अध्यक्षका हैसियतले मैले भन्नैपर्छ, हाम्रो एउटा महत्त्वपूर्ण हिस्सेदार, साझेदार, सहयोगी संस्थाको यो स्थापना दिवसका अवसरमा म नेपालका तमाम पत्रकारहरूप्रति हार्दिक बधाई शुभकामना दिन चाहन्छु। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरूप्रति पनि म यो दिन एउटा महत्त्वपूर्ण दिन हो भन्ने स्मरण गराउँदै बधाई साट्न चाहन्छु। पत्रकारिताको समस्याका कुराहरू तमाम छन्, हामीले त्यतातर्फ अहिले चर्चा नगरौँ। आज हामी शुभकामना साटासाट क्षणमा छौँ र पनि केही कुराहरू हामीले भन्नै पर्ने हुन्छ। माननीय मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रालय सम्हाल्नु भएको छ, कार्ययोजना बनाउँदै हुनुहोला। सुरु सुरुमा चाहिँ त्यो ढङ्गले हामीले चाहिँ आफ्ना एजेन्डाहरूलाई फ्लोर गर्न सक्यौँ भने उहाँले बनाउने कार्ययोजनाहरूमा ती एजेन्डाहरू पनि रिफ्लेक्ट हुन सक्छन्। त्यसकारण हामीले यस्ता फोरमहरूलाई त्यो ढङ्गले पनि उपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। खास गरी नेपालको पत्रकारिताको व्यावसायिक विकासका सन्दर्भमा हामीले एउटा आफ्नो क्षमता अभिवृद्धि गर्नका लागि आवश्यक अवसरको प्राप्ति अहिलेसम्म पनि हुन नसकेको अवस्था छ। पत्रकार महासङ्घले लामो समयदेखि आमसञ्चार प्रशिक्षण प्रतिष्ठानको गठनको माग गर्दै आयो। पत्रकार महासङ्घ आफैले रिसर्च खोजेर सानो स्केलमा तालिम चलायो होला, साथीहरूको दक्षता अभिवृद्धि गर्ने काम गर्यो होला, त्यस्तै फोनिजले गर्यो होला, अन्य सङ्गठनहरूले गर्यो होला। त्यो लिमिटेसन, त्यो सानो एउटा चाहिँ तपाईँको सीमितताभित्रबाट पत्रकारिताको क्षमता अभिवृद्धि गर्ने सन्दर्भका अभियानहरू हामीले सोचे जस्तै तरक्की गर्न नसकेका अवस्थालाई हामीले स्वीकार्नै पर्छ। त्यसले गर्दाखेरि आमसञ्चार प्रशिक्षण प्रतिष्ठान मार्फत पत्रकारहरूलाई दक्ष बनाउने, प्रशिक्षित हुने एउटा अवसर दिलाउने सन्दर्भमा सरकारले निर्णय लिनुपर्छ। म माननीय मन्त्रीज्यूको यो विषयमा गम्भीरताका साथ ध्यान आकर्षण गर्न चाहन्छु।
हो। एकपल्ट सबैजनाले ताली बजाइदिनु होला। धेरै धेरै बधाई छ पुनम चौधरी महतोज्यूलाई। तपाईँको पत्रकारिता निरन्तर सक्रिय रहोस्, आदिवासी जनजातिका अधिकार, थारूहरूको अधिकारका निमित्त तपाईँको कलम निरन्तर चलिरहोस्, हार्दिक बधाई भन्न चाहन्छौँ। सोही बेहोरा भएको फरक मिडियामा कार्यरत श्री रेखीराम राणा मगरज्यूलाई पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पाल्पा गोर्खापत्र दैनिकको प्रतिनिधि हुनुहुन्छ पाल्पा जिल्लाबाट र निरन्तर फोनिजमा आबद्ध हुनुहुन्छ, पत्रकार महासङ्घ पाल्पाको जिल्ला सभापति हुनुहुन्छ। यहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। यहाँलाई पनि तपाईँको कलम निरन्तर चलिरहोस्। आदिवासी जनजातिहरूको हक अधिकारको विषयमा, समावेशीको विषयमा निरन्तर तपाईँको कलम चलिरहोस्, हामी अपेक्षा गर्दछौँ। यो मलेसियाको तर्फबाट दुईजना मात्रै र फोनिजको तर्फबाट हामी वार्षिक 6 जनालाई 3 जना सम्मान, 3 जना पुरस्कार प्रदान गर्दै आइरहेका छौँ राष्ट्रिय पुरस्कारको रूपमा हो। यसको लागि सन्तोष दहीजी हुनुहुन्छ, थारू भाषा साप्ताहिक दाङ। मातृभाषा पत्रकारिताको माध्यमबाट नेपालका आदिवासी जनजाति समुदायको इतिहास, भाषा, संस्कार, संस्कृति, रीतिरिवाज र परम्परा संरक्षण, प्रवर्धन तथा अधिकार स्थापित गर्ने सन्दर्भमा निर्वाह गर्नुभएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै फोनिजको 25औं स्थापना दिवस तथा रजत वर्ष समारोहको अवसरमा लोगो अग्रासीन साप्ताहिक परिवारलाई फोनिज मातृभाषा पत्रकारिता सम्मान 2081बाट सम्मान गरिएको छ। पत्रिकाको आगामी यात्रा अझ उज्जवल रहोस्, हार्दिक शुभकामना। लक्की चौधरी संयोजक, पुरस्कार छनौट समिति, गजोधन राई अध्यक्ष, नेपाल आदिवासी जनजाती पत्रकार महासंघ फोनिज, माननीय पृथ्वीसुब्बा गुरुङज्यू प्रमुख अतिथि, मन्त्री संचार तथा सूचना प्रविधि मन्त्रालय। हार्दिक बधाई। सबैले जोरदार तालीका साथ उहाँलाई धन्यवाद व्यक्त गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कार 2081बाट सोही बेहोरा मैले यहाँ जनाएँ, पढिरहन समय अभावका कारण पढिनँ। गोर्खाली रेडियोमा कार्यरत, कास्कीका गोर्खाली रेडियोमा कास्कीमा कार्यरत स्टेसन म्यानेजर श्री खिमा गुरुङज्यूलाई यो पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार तालीका साथ उहाँलाई हार्दिक बधाई ज्ञापन गरौँ। खिमा गुरुङज्यू कास्कीमा रेडियो गोर्खालीका स्टेसन म्यानेजर हुनुहुन्छ। रेडियोतर्फ उहाँले फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कार 2081 पाउनुभएको छ। उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। अब यसै गरी फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कार 2081बाट पुरस्कृत हुनुहुने इलाम आवाज.com र इलाम साप्ताहिक पनि चलाउनुहुन्छ श्री सत्येन्द्र जबेकुज्यू, यहाँलाई यो पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैजनाले जोरदार तालीका साथ पनि उहाँलाई बधाई व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पुरस्कारमा नगद राशि 20,000 रहेको छ भने सम्मानमा नगद राशि 25,000 रहेको छ। यसै गरी लामो समय जातीय पत्रकार संस्था तामाङ पत्रकार समूहमा रहेर निरन्तर कलम चलाउँदै आउनुभएका पत्रकार, पछिल्लो समय प्रभाव दैनिकका सम्पादक हुनुहुन्छ, प्रभाव दैनिकका सम्पादक हुनुहुन्छ श्री विष्णु तामाङज्यूलाई फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कार 2081 ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैजनाले जोरदार तालीका साथ उहाँलाई पनि बधाई ज्ञापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। फोनिजको 25औं स्थापना दिवस रजत वर्ष समारोहको अवसरमा हामीले फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कार र राष्ट्रिय पत्रकारिता सम्मान प्रदान गरिरहेका छौँ। अब हामी फोनिज राष्ट्रिय पत्रकारिता सम्मानतर्फ जाँदैछौँ। नेपाल आदिवासी जनजाती पत्रकार महासङ्घको यो 25औं स्थापना दिवस एवं रजत वर्ष समारोहको अवसरमा हामीले फोनिज राष्ट्रिय पत्रकारिता सम्मान 2081बाट नेपाल टेलिभिजनमा कार्यरत रहनुभएका आदरणीय दाजु पुष्पहरि क्याम्पा राईलाई आज सम्मान प्रदान गर्न गइरहेका छौँ। यो सम्मान पत्रद्वारा उहाँलाई सम्मान गर्न गइरहेका छौँ। यो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै बधाई पुष्पहरि क्याम्पालाई। तपाईँ हामीले सानोदेखि नेपाल टेलिभिजनमा हेर्दै आएको अनुहार, सबैजनाले जोरदार तालीले उहाँलाई बधाई ज्ञापन गरिदिउँ। विशेष सम्मानको पालो छ यतिखेर फोनिज राष्ट्रिय पत्रकारिता सम्मान 2081। म चलचित्र पत्रकार सङ्घको पनि अध्यक्ष हुँ, अहिले केन्द्रीय अध्यक्ष छु। चलचित्र पत्रकारितामा लामो समयदेखि उहाँले मनोरञ्जन पत्रकारिता, चलचित्र पत्रकारितामा आफूलाई अब्बल साबित गर्नुभयो र पछिल्लो समय जनजाति खबर नामक अनलाइन निरन्तर उहाँले सञ्चालन गर्दै आउनुभएको छ। हाम्रो अभिभावक निरन्तर रूपमा उहाँले क्रम चलाउँदै आउनुभएको छ। फोनिज राष्ट्रिय पत्रकारिता सम्मान 2081बाट श्री विजय रत्न तुलाधारज्यूलाई आज हामी सम्मान गर्न गइरहेका छौँ। यो सम्मान पत्र ग्रहण गर्नको लागि उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो प्रदान गरिदिनको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई र धेरै धेरै बधाई यहाँहरू 8 जनालाई, फोनिजले 6 जनालाई आज।
अहिलेसम्म 25औं वर्ष पार गर्दाखेरि नेपाल आदिवासी जनजाति पत्रकार महासंघले नेपाल आदिवासी जनजाति महासंघसँग मिलेर धेरै कुराहरू संविधानमा लेखान सफल भएको छ। अहिले अघि साथीहरूले कुरा उठाउनुभयो, धेरै पत्रकारहरू पलायन भयो भनेर। हो, पत्रकार मात्र होइन, यो देशमा धेरै उद्योगी व्यापारीहरू पनि पलायन हुँदैछ, धेरै युवाहरू पलायन भएको छ। त्यो देशमा निराशा छ। हेर्नुहोस्, त्यही निराशाको बेला अहिले देशका ठुला दल भन्नेहरू दुईटा मिलेर सरकार बनाएछ। त्यो सरकारको सूचना तथा सञ्चार मन्त्री हाम्रो सामु हुनुहुन्छ। उहाँलाई म के सल्लाह दिन चाहन्छु भने अहिलेको निराशालाई आशामा बदल्नु पर्यो, अहिलेको निराशालाई शक्तिमा बदल्नु पर्यो। यो देश उँभो लगाउनलाई धेरै कुरा गरिरहनु पर्ने आवश्यकता छैन। नीतिगत कुराहरूमा भ्रष्टाचार नगरिकन उहाँहरूले निर्णय लिन सक्नु पर्यो। यो देशमा हामी कृषि प्रधान देश हो भन्छौँ, कृषिको नीति राम्रो बनाएर सबै क्षेत्रमा कृषिमा लाग्यो भने अहिले जति हामी आयात गरेर खान्छौँ त्यसले रोकथाम मात्र गर्नुभयो भने हाम्रो पैसा अरबौँ पैसा बाहिर जाँदैन।
एकमुष्टमा बधाई भन्न चाहन्छु। आज विशेष दिन हो, यहाँ धेरै कुरा आएको छ, म लामो कुरो भन्न चाहन्न। प्रेस काउन्सिल नेपालको तर्फबाट फोनिजसँग विभिन्न मुद्दामा विभिन्न विषयमा सहकार्य भइरहेछ, यहाँहरूलाई थाहा नै छ। विगतदेखि नै काउन्सिलका काममा पनि सहयोग भइरहेछ। प्रेस काउन्सिलको काममा सहयोग हुनु भनेको राज्यसँग जोडिनु हो, एउटा अधिकारको लागि स्थापित र अग्रणी भूमिकामा रहेको संस्था काउन्सिलसँग सधैँभरि सहकार्यमा छ, मुद्दामा सहकार्य छ, काममा सहकार्य छ भने यो प्रेस काउन्सिलको लागि पनि खुसीको कुरा हो। आज 25 वर्ष पुगेको अवसरमा, 25 वर्ष पुगेर 26 वर्ष पुगेको यो अवसरमा म फोनिजलाई विशेष बधाई शुभकामना दिन चाहन्छु। यो कम वर्ष होइन, 25 वर्ष पार गर्नु भनेको आफैमा ठुलो विषय हो। म लामो बोल्न गइरहेको छैन, दुईटा मात्रै कुरा गर्छु। पहिला फोनिज किन स्थापना भयो त्यति बेला र फोनिजले नेपाली सञ्चार क्षेत्र मात्रै नभएर नेपालको सामाजिक राजनीतिक आन्दोलन, संविधान र ऐन कानुन, नीति नियम तहमा के कस्तो प्रभाव छोड्यो, फोनिज कुन रूपमा सफल भयो, असफल भयो, के भयो, यसको समीक्षा आजको दिनमा हुनुपर्छ। म यो विषयमा अलिकति भन्न चाहन्छु, त्यसपछि म पत्रकारिताको विषयमा केही कुरो गर्न गइरहेको छु। सबभन्दा पहिला फोनिज जति बेला स्थापना भयो, संस्थापक अध्यक्षज्यू यहीँ हुनुहुन्छ, पूर्व अध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ। त्यति बेला बडो मेहनतको साथ, जति बेला नेपाली समाजले बुझेको थिएन, जति बेला नेपाली समाजले, राजनीति मात्रै नभनौँ, नेपाली समाजले आदिवासी जनजाति पिछडिए वर्गका कुरा, अधिकारका कुरा स्थापित गर्न के गर्नुपर्छ, यो के हो भन्ने नै थाहा थिएन।
पहिलो कुरा यो आदिवासी जनजातिहरूले जुन यो फोनिजको स्थापना भयो, खिमजीले धेरै कुराहरू चाहिँ मैले भन्ने कुराहरू उहाँले भनेर जानुभएको छ। त्यस कारणले उहाँको कुरालाई मैले समर्थन गर्दै अगाडि थोरै के भन्न चाहन्छु भने, हामीले संस्था बनाउने हो भने पार्टीलाई होइन, नीतिलाई हेर्न आवश्यक छ र समुदायलाई हेर्न आवश्यक छ। त्यो भयो भने हाम्रो संस्था अगाडि जान्छ, होइन भने चाहिँ जान सक्दैन। म तपाईँहरूलाई एउटा मात्रै उदाहरण दिन चाहन्छु। हामी जब 62-63 को आन्दोलन पश्चात जनजाति महासङ्घमा गयो 63 सालमा, त्यतिखेर हामीले संयुक्त रूपमा चाहिँ आन्दोलन उठाइयो। त्यो संविधान सभा समावेशी होस् भन्ने थियो। म आफै महासङ्घको महासचिव थिएँ। अब यहाँ हामी त राजनैतिक पार्टीबाट थिएनौँ, तर राजनैतिक पार्टीका साथीहरू पनि आउनुभएको थियो सबै, अझै भातृ संस्था नै लिएर आजको सञ्चार मन्त्रीजी हुनुहुन्छ, उहाँ प्रमुख रूपमा चाहिँ आउनुभएको थियो। अरू पार्टीहरूबाट पनि आइबी गुरुङहरू चाहिँ काङ्ग्रेसबाट आउनुभएको थियो, हितमान वर्षमानहरू चाहिँ माओवादीबाट आउनुभएको थियो। त्यस कारण यो समग्र गरियो भने त्यो मुद्दा उठेको थियो। त्यस कारणले त्यही भएरै हाम्रो चाहिँ संविधान सभामा इतिहासमै पहिलोपटक आदिवासी जनजातिको जनसङ्ख्या अनुसार 38% थियो, त्यो अहिलेसम्म भएको छैन। त्यस कारणले म साथीहरूलाई यो आन्दोलनलाई अगाडि लानको लागि तपाईँहरूले कलमले लेखेर आन्दोलन गरिराख्नु भएको छ, यो पत्रकारहरूको धर्म पनि त्यो हो, तर कहिलेकाहीँ चाहिँ आवाज पनि उठाउनु पर्ने हुन्छ। त्यस कारणले म एउटा कुरा अनुरोध गर्न चाहन्छु कि अब एउटा यस्तो खालको चाहिँ सञ्चार माध्यम बनोस् जसलाई हेर्दाखेरि चाहिँ आदिवासी जनजातिका सम्पूर्ण कुराहरू आउन्। अब समावेशिता त भयो, पूर्ण रूपमा भएका छैनन्, त्यही पनि त्यसको लागि चाहिँ जाँदैछौँ हामी, समुदाय जाँदैछ। तर त्यो समावेशिता भएर मात्रै पुगेन, त्यसलाई वृद्धि गर्ने, त्यसलाई चाहिँ बढाउने उपाय के हो? बच्चालाई जन्म मात्रै दिएर त भएन नि, उसलाई चाहिँ पालन पोषण गर्नको लागि र उसलाई उसको जीवन वृद्धिको लागि केही त दिनुपर्छ। त्यस कारणले अहिले चाहिँ समावेशिता जन्म दिएर आमाले जन्म दिएर छोडेको शिशु जस्तो भएको छ। त्यसकारण मैले अरू क्षेत्रमा भन्न चाहन्न, यहाँ आफै चाहिँ सरकारको प्रवक्ता र लाइन मिनिस्ट्री भएको हुनाले म मन्त्रीज्यूलाई अब यो समावेशितालाई बढावा दिने र आदिवासी जनजातिहरूको आवाजलाई चाहिँ बोक्ने सञ्चार माध्यमलाई चाहिँ त्यो प्रेस काउन्सिलले कि कसले गर्छ एउटा पत्रिकाको त्यो तपाईँको त्यो रेटिङ, त्यो रेटिङले पुग्दैन, विशेष किसिमको अनुदान दिएर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने अनुरोध साथ फेरि पनि सबैलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद समीरजी। यो नेपाल आदिवासी जनजाती पत्रकार महासङ्घको रजत वर्ष समारोहको यो पुरस्कार वितरण भन्नुपर्ने होला होइन, र स्थापना दिवस कार्यक्रमका अध्यक्ष, फोनिजको पनि अध्यक्ष गुजरजन राईज्यू, आदिवासी जनजाति आयोगका अध्यक्षज्यू, यहाँ चाहिँ प्रेस काउन्सिलको अध्यक्ष पनि हुनुहुन्छ, पत्रकार महासङ्घको अध्यक्ष, आदिवासी जनजाति महासङ्घका अध्यक्ष, अध्यक्षै अध्यक्ष सबै गुरुज्यूहरू र पछाडि बस्नुभएको संस्थापक भन्छन् के के भन्छन् होइन, संस्थापक र पुराना पुरानाहरूको अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र दाजुभाइ दिदीबहिनीहरू, आदिवासी जनजाति पत्रकार महासङ्घको यो रजत वर्ष जो मनाइराख्नु भएको छ, तपाईँहरूको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मसँग आज म त्यहाँ आएर सोचिरहेको छु के बोल्ने के बोल्ने भनेर, बोल्ने विषय नै पाइरहेको छैन अहिले पनि। त्यही म एउटा कुरा भन्छु, अहिले हाम्रो आदिवासी जनजाति आन्दोलन मुर्झाएको अवस्थामा छ, छिन्न भिन्न जस्तो, मुर्झाएको जस्तो, कुनै जोस जागर कुनै उत्साह नभएको जस्तो, एकदम कुनै चाहिँ के अरे मस्तुल हराएको जात जस्तो समुद्रमा, त्यस्तो त्यस्तो चाहिँ स्थितिमा देखिन्छ। यसलाई बचाउनको लागि
हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँको महत्त्वपूर्ण भूमिका हुन्छ। आदिवासी जनजाति महिला महासङ्घ पनि छ अर्को, त्यसको पनि भूमिका हुन्छ। पत्रकार यही आदिवासी जनजाति पत्रकार महासङ्घै भइहाल्यो, युवा विद्यार्थी महासङ्घ होला उतातिर। महासङ्घ त महासङ्घै महासङ्घको चाहिँ के अरे सङ्गठन हो यो, तर महासङ्घ जस्तो भएको छैन। त्यो त धेरै शक्तिशाली, धेरै बलियो हुनुपर्ने नि महासङ्घ भनेपछि। यो नेपाल किसान राई सङ्घ पत्रकार सङ्घ जस्तो होइन, यो तमु पत्रकार सङ्घ जस्तो होइन। आदिवासी जनजाति पत्रकार महासङ्घ भनेपछि आफैभित्र यति ठुलो संरचना हो यो, यति ठुलो शक्ति हुनुपर्ने सङ्गठन हुनुपर्ने, तर त्यस रूपमा चाहिँ यसको अझै विकास हुन सकेको छैन। त्यस कारण यसको विकासको, सुदृढीकरणको, व्यापकताको म शुभकामना दिन चाहन्छु। ध्यान जाओस् तपाईँहरू सबैको। आदिवासी जनजातिहरू या आदिवासीहरू भनेको मूलधारबाट अलग थलग भएका समुदायहरू, सदियौँदेखि बहिष्करणमा परेका, भेदभावमा परेका, के के भन्छौँ हामी अब, त्यस्तो समुदाय हो त्यो। त्यसकारण उनीहरूले चाहिँ यो सत्ता राजनीति धेरै बुझ्दैन। उनीहरूभित्र धेरै ठुलो सङ्कीर्णता छ। जसले यस्तो मुभमेन्टहरू सञ्चालन गरिरहेको तिनीहरूभित्र सङ्कीर्णता ज्यादा हुन्छ। जो सत्तामा बसिरहेको छ उनीहरूको अहङ्कार धेरै हुन्छ। त्यसैले हाम्रो राजनीति चाहिँ यो अहङ्कारको विरुद्धमा, अहङ्कारको अन्त्यको लागि र मुक्ति प्राप्तको लागि, हाम्रो पहिचानको मुद्दा चाहिँ मुक्ति प्राप्तको लागि हो। यो विभेद, शोषण, दमन, उत्पीडन, यसबाट मुक्ति कसरी प्राप्त हुने, कसरी लिबरेट हुने हामी त्यहाँबाट। त्यस कारण यो के अरे पहिचानको आन्दोलन आफैमा चाहिँ एउटा चाहिँ इमेन्सिपेटरी मुभमेन्ट हो, पहिचानको मुभमेन्ट। जोसँग चाहिँ गरिरहेको छ चाहिँ तपाईँको हेगेमोनिक चाहिँ जो के अरे आइडेन्टिटीको पक्ष लिएर आउँछ सत्ता पक्षले या संस्थापन पक्षले, त्यसबाट चाहिँ हामीले आफ्नो चाहिँ मुक्ति प्राप्त गर्ने आन्दोलन भएको हुनाले धेरै कठिन हुन्छ यो। र त्यो चाहिँ जब जो चाहिँ सत्तामा बसिराखेको हुन्छ, जो संस्थापन पक्ष हुन्छ, त्यसको एउटा चाहिँ लिगेसी छँदैछ नि। पोलिटिक्समा एउटा लिगेसी छ, राजनीतिमा एउटा लिगेसी छ, सरकार चलाउने एउटा लिगेसी छ कि डिभाइड एन्ड रुल त्यसको पोलिसी हो। हामी धेरै कुनै न कुनै रूपमा चाहिँ तपाईँहरूको ब्रिटिस लिगेसीबाट चाहिँ हुर्केकै छौँ हामी, त्यसबाट दीक्षितै छौँ हामी। संसारको पोलिटिक्समा जहाँ पनि डिभाइड एन्ड रुल चाहिँ भइरहेकै छ। डिभाइड एन्ड रुलको सत्ता पक्षको भाषणमा परेको आदिवासी मुभमेन्ट हो हाम्रो। के गर्यो? आज थारू आएको जरुरी छ त? आदिवासी जनजाति आयो भनेपछि थारूहरू आदिवासी जनजातिभित्रका एकदम महत्त्वपूर्ण एउटा चाहिँ त्यो जात हो, समूह हो, त्यसलाई अलगै बनाइदियो। आदिवासी मुभमेन्टलाई कमजोर बनाउने हो भनेर त्यतिखेर मैले मात्रै भने, अरू कसैले भनेन। थारू चाहिँ के अरे समुदायका नेताहरू त खुसी नै भए, हामीले विशेष अधिकार भयो के अरे पायौँ भनौँ, तर यो ठुलो समुदायबाट चाहिँ उसलाई टुक्रा गरेर चाहिँ कमजोर बनाएको कुरा उसले बुझेन, आदिवासी जनजातिले बुझेन, यसका नेताहरूले बुझेन। यो एउटा षड्यन्त्र थियो कमजोर बनाउने मुभमेन्ट। अनि आदिवासी जनजाति मुभमेन्ट चाहिँ त्यसरी मात्रै पनि भएन। आदिवासी जनजाति मुभमेन्टलाई कमजोर बनाउनको लागि यसका नेताहरूलाई छिन्नभिन्न बनाए। हामी एउटै मुभमेन्टमा थियौँ त, अशोकजी, म या चाहिँ हामी राजेन्द्र श्रेष्ठ लगायतका हामी सबै एकै ठाउँमा थियौँ, एउटै पार्टीमा बस्दाखेरि त्यसको एउटा सशक्त चाहिँ भूमिका थियो उसको, उनीहरूको, त्यो समुदायको। यो मुलुकको कङ्ग्रेसभित्रको शक्तिलाई पनि शक्ति प्रदान गरेको हाम्रो एमाले भित्रको त्यो शक्तिले हो। माओवादी त्यतिखेर झन् झन् जङ्गलमा थियो, भर्खर भर्खर आइरहेको थियो। त्यो चाहिँ सशक्त चाहिँ आदिवासी जनजाति मुभमेन्टलाई तित्रबित्र गर्ने काममा सुनलाई पित्तल भनिदियो, भ्रममा परे आदिवासीहरू। त्यसो भ्रममा चाहिँ पश्चिमतिरका धेरै छन्, पूर्वतिरका धेरै छन्। स्वाभाविक अहिलेको चाहिँ कोशी प्रदेशका मान्छेहरू धेरै चाहिँ त्यो जसले यो आन्दोलन चाहिँ के अरे को नेतृत्व गरिराखेका हुन्छ, यो आन्दोलन चाहिँ डराइराखेका हुन्छ, त्यसको विरुद्धमा राज्यले चाहिँ तपाईँको त्यसलाई डिनाउन्स गर्ने मुभमेन्टभित्र त्यसलाई गद्दार हो भनेर घोषित गर्ने, त्यो गद्दार चलिरहेको एउटा नेतालाई गद्दार चाहिँ घोषित गर्न सकेपछि त त्यस्तो नेता जन्माउनु त फेरि त्यो आन्दोलनलाई धेरै वर्ष लाग्छ नि। त्यही गर्यो यहाँ, त्यही भयो यहाँ। त्यसको चाहिँ के अरे परिणाम हामी भोगिरहेछौँ आज। मैले सुरुमै दुई तिनवटा वाक्य प्रयोग गरेको छु। त्यसो भन्दाखेरि मैले ज्ञान उहाँलाई चाहिँ राजनीतिको चाहिँ अपमान गरे होइन, उहाँ त आदिवासी जनजातिको अध्यक्ष हो नि, तर सिङ्गो मुभमेन्टको नेता भइसकेको छैन नि उहाँ। थाहा छ त? भएको छैन। फोनिजको अध्यक्ष हुनुहुन्छ, गजरधनजी, यो सबै खेलभित्र हामी ड्रामा हो, हामी नाचिरहेछौँ, उनीहरूले बाजा बजाइरहेछ। यो चाहिँ एउटा चाहिँ मेला थियो, त्यो मेलामा चाहिँ मादरीलाई के गर्नु, मादरीले बाँदरलाई नचाइराखेको हुन्छ नि, नाच भन्छ, नाचिरहेको हुन्छ। त्यसैले सत्ता राजनीति के चाहिँ तपाईँको त्यो सत्ता चाहिँ कस्तो सत्ता भयो भने, कस्तो संविधान, कस्तो संरचना भयो भने, कस्तो चाहिँ तपाईँको शासन प्रणाली भयो भने हामीलाई दुःख दिन्छ भन्ने कुरो बुझ्दैन उसले, धेरै बुझ्दैन। अनि उसले चाहिँ त्यही प्रयोग गरेर अनि त्यो लट्ठीलाई देखिरहेको हुन्छ र त्यो लट्ठीको विरुद्धमा लागेको हुन्छ। अनि त्यसलाई चाहिँ तपाईँको यो हेगेमोनी खोजिरहेको एउटा शक्ति या चाहिँ त्यो इमेन्सिपेसन चाहिँ खोजिरहेको अर्को शक्तिको बिचमा जे लडाइँ हुन्छ त्यो लडाइँ चाहिँ बिस्तारै चाहिँ तपाईँको यो कम्युनल लडाइँमा चाहिँ परिणत हुन सक्ने सम्भावना ज्यादा, त्यसलाई कम्युनलाइज गर्ने चाहिँ सम्भावना ज्यादा हुन्छ र नेपालमा त्यही भइरहेको छ। क्रान्तिको आफ्नो चक्र हुन्छ, आफ्नो नियम हुन्छ। त्यो चाहिँ त्यस कारणले गर्दाखेरि अहिले नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ संविधान बनिएको छ। यो संविधान त ठुलो उपलब्धि हो नि। नेपालको शान्तिपूर्ण जनक्रान्तिले ल्याएको दुईवटा महत्त्वपूर्ण कुरा थियो। यो केन्द्रीकृत शासन प्रणाली जुन छ, युनिटरी स्टेट जुन चाहिँ छ, यसले नेपालको जुन डाइभर्स सोसाइटी छ, जुन डाइभर्सिटी छ, जुन विविधता छ, यसको सम्बोधन हुन सक्दैन। त यसको सम्बोधनलाई स्पेस हुनु पऱ्यो नि, मान्छेलाई चाहिँ प्रतिनिधित्वको लागि ठाउँ दिने हो भने स्पेस हुनु पऱ्यो भने स्पेस कहाँ हुन्छ त भन्दाखेरि एकीकृत शासन प्रणालीमा एकात्मक ढाँचामा हुँदैन स्पेस। त्यस कारणले त 761 सरकार बनायो राज्यले। त्यो 761 सरकार बनाएपछि 761 सरकार भएपछि सबैलाई चाहिँ कुनै न कुनै रूपमा ठाउँ प्राप्त हुन्छ भनेर चाहिँ गर्यो, ठाउँ दिएको। जति धेरै स्पेस भयो त्यति चाहिँ हामीलाई चाहिँ खेल्ने या चाहिँ हामीलाई सम्बोधन हुने ठाउँ हुन्छ भनेर। त्यो आदिवासीको हितमा थियो, त्यो मधेसीको हितमा थियो, चाहिँ दलितको हितमा थियो, त्यो महिलाको हितमा थियो, त्यो पिछडिएको क्षेत्र हो नि, त्यसले सम्बोधन गर्यो आज। त्यही यो सबै चिजको चाहिँ हामीले भएन कि यो संविधान चाहिँ तपाईँको गाली गरिरहेका छौँ हामी। नाच्न नजाने आज टेढो मुखियाको भनेको त्यही हो। आदिवासीहरू त्यो गर्दैछन् आज। संविधानमा चाहिँ प्रबन्ध त्यसलाई चाहिँ अधिक रूपमा चाहिँ प्रयोग गर्न जान्नु पर्दैन, आफू केही नगर्ने अनि संविधान के अरे यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र बेठी हो भनेर चाहिँ गर्ने धेरै आदिवासीभित्रको एउटा ठुलो पङ्क्ति छ, ठुलो पङ्क्ति छ। त्यस कारणले हाम्रो चाहिँ अवस्था कहिले सुध्रिँदैन। जानु न तपाईँ उद्योग व्यवसाय गर्ने अधिकार सबैलाई दिएको छ, जानुहोस्। कतिपय ठाउँमा प्रिभिलेज दिएको छ, त्यसलाई प्रयोग गर्नुहोस्, दिएको छैन प्रिभिलेज। बहुदल कानुन दुईवटा कानुन, एउटा प्रेस काउन्सिलको कानुन बनेको छ 48मा होइन, एउटा त्यो रहेछ, अर्को 53मा के कानुन छ, एउटा कानुन छ। ए जम्मा बहुदल कानुनमा दुईवटा बनाए। अब यो गणतन्त्र कानुन त बनेकै छैन, बल्ल चाहिँ हामी ड्राफ्ट गर्दैछौँ। पञ्चायतको हतियार लिएर, साधन लिएर गणतन्त्रको सुदृढीकरण हुन्छ, लोकतन्त्रको सुदृढीकरण हुन्छ? हुँदैन नि। त्यस कारण यो एक वर्ष चाहिँ मैले चाहिँ सबै यो गोरखापत्र संस्थानको या रेडियो नेपाल या टेलिभिजन होला या उता हाम्रो चाहिँ तपाईँको अरू चाहिँ विभिन्न चिज होला होला धेरै चिजहरू भन्दै भन्दै जाँदाखेरि त हामी सबै होइन नेपाल टेलिग्राम अब विनाशको के अरे अब असफलताको या चाहिँ अब घाटाको सङ्घारमा पुगिसक्यो। त्यो सरकारको एउटा वडाको कार्यालयबाट अर्को वडामा चाहिँ कुनै चिठी छ भने त्यो मात्रै सरकारी चाहिँ दुई चारवटा चिठी मात्रै बोक्ने भयो चाहिँ आजकल हाम्रा हल्काहरू होला केहरू। अनि त्यो चाहिँ किन त्यसो भएको? आजको युग इन्फर्मेसन टेक्नोलोजीको युग हो। इन्फर्मेसन टेक्नोलोजीमा भएको विकासले चाहिँ यति धेरै चाहिँ समाजको चाहिँ सभ्यता परिवर्तन गरिदियो, मान्छेको चिन्तन प्रणाली चेन्ज गरिदियो, मान्छेको चाहिँ पृथ्वीको चाहिँ यो चाहिँ सारा चाहिँ आकार प्रकार चेन्ज गरिदियो। अनि हामी आजभन्दा 50 वर्ष 60 70 वर्ष अगाडिको चाहिँ कानुन बोकेर हिँडिरहेछ, हुन्छ हुँदैन? त्यस कारण यो सबै चिजको म्यानेजमेन्ट गर्छु। म्यानेजमेन्ट गर्न मलाई लाग्छ एक वर्षको समय। मेरो आफ्नो कुनै बजेट छैन धेरै, जम्मा 1 अरब चाहिँ 59 करोडको बजेट छ के के, त्यही पनि वर्ल्ड ब्याङ्कको 50-60 करोड चाहिँ बजेटले गर्दाखेरि त्यति पुग्यो। थाहै छैन के अरे 66 साल चाहिँ 64 साल होइन, 64 सालको ज्येष्ठको 14 गते संविधान सभा किन विघटन भएको थाहा छैन, धेरैलाई थाहा छैन। त्यसले के नोक्सान भयो के थाहा छ? थाहा छैन। बताउनुपर्छ आजको चाहिँ बच्चाहरूलाई। त्यस कारण यो सबै काम चाहिँ राम्रोसँग गर्नु होला। नेफिलको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म अनुरोध गरेँ। फोनिजको पनि अध्यक्षदेखि लिएर सबै हुनुहुन्छ, यो महिला महासङ्घको हुनुहुन्छ, युवा महासङ्घको, विद्यार्थी महासङ्घ, चाहिँ महासङ्घ त महासङ्घ छ नि,
सबै महासङ्घको काम सबै जातीय घटकहरूको बिचमा चाहिँ उनीहरूलाई सङ्गठित गर्ने, उनीहरूलाई परिचालित गर्ने, उनीहरूलाई एजुकेट गर्ने यो आन्दोलनको बारेमा। र यो आन्दोलनको चाहिँ कुराकानी गरिरहँदाखेरि नेपाल जहिले पनि सम्झाउनुपर्छ। नेपालभन्दा माथि यहाँको चाहिँ आदिवासी होइन। हाम्रो कानुनहरू, हाम्रो चाहिँ सम्बोधनहरू चाहिँ संविधानभन्दा माथि भएर चाहिँ बस्न सक्दैन।
सूचना प्रविधि मन्त्री नियुक्त हुनुभएकोमा नेपाल आदिवासी जनजाति पत्रकार महासघ फोनिज हार्दिक बधाई ज्ञापन गर्दछ। फोनिज यहाँको सुखद र सफल कार्यकालको शुभकामना व्यक्त गर्दछ। समीर बलामी महासचिव, गजानन राई अध्यक्ष, नेपाल आदिवासी जनजाती पत्रकार महासघ फोनिज। म अध्यक्षज्यूलाई यो बधाई पत्र मन्त्रीज्यूलाई प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सबैले एकपल्ट जोरदार ताली बजाइदिनु होला।
विभिन्न प्रवास शाखामा हामीले कार्यक्रम यसै गरी गरेका छौँ र यो पावन अवसरमा एक किसिमले भन्ने हो भने देश एउटा फोनिसमय भएको छ र यसमा सहयोग दिनुहुने सम्पूर्ण सहयोगदाता सङ्घ सङ्गठनहरूप्रति पनि यो पावन अवसरमा फोनिजको सङ्घीय समितिको तर्फबाट म हार्दिक हार्दिक अभिवादन र हार्दिक हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। मैले यो अन्तिम आवरमा बोल्ने खास केही पनि छैन। आजको यहाँको प्रमुख अतिथिज्यू जसले धेरै एउटा प्रशिक्षणात्मक हिसाबले समग्र आदिवासी जनजातिको मूल आन्दोलनको विषयवस्तुको बारेमा, त्यसको सान्दर्भिकता, त्यसको औचित्य, त्यसको आवश्यकता र जाने बाटोहरूको बारेमा उहाँले प्रष्ट रूपमा भनिसक्नु भएको छ। मलाई लाग्छ यसले हामीलाई थप मार्ग निर्देशित गरेको छ। हामीलाई लागेको आज प्राप्ति हो कि समाप्ति हो, फोनिजले पनि यस सम्बन्धमा 5वटा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ र यसले हामी एउटा निष्कर्षमा के पुगेका छौँ भने आदिवासी जनजाति सिङ्गो मुभमेन्ट आज एउटा सेचुरेसनको अवस्थामा छ। यसलाई एउटा डेडलकको अवस्थामा चाहिँ हामी ल्याइपुर्याएका छौँ। यसमा को को जिम्मेवार अथवा कसले के गर्नुपर्ने, हामी मिडियाकर्मी भएको कारणले फोनिज सिङ्गो आदिवासी जनजाति क्षेत्रको समावेशीकरणको पहिचानको मुद्दालाई पनि राज्यले समग्रमा हामी सबैको छाता सङ्गठन पत्रकार महासङ्घले पनि समेट्न नसकेको ती मुद्दाहरूलाई हामीले त्यो पत्रकार महासङ्घलाई, राज्यलाई हामीले हाम्रो सङ्गठन मार्फत आवाज उठाएर त्यसको बारेमा डिस्कोर्स गराएर मुलुकको विविधता सुहाउँदो जुन मिडिया पोलिसी बनाउने सन्दर्भमा, त्यो समावेशी मिडिया पोलिसी बनाउने सन्दर्भमा सबैलाई स्वीकार्य हुने सर्वस्वीकार्य एउटा आम सञ्चार नीति बनाउने सन्दर्भमा हामीले वकालत गर्दै आएका छौँ। मलाई लाग्छ यसले हाम्रो बहुलतायुक्त विविधतायुक्त देशलाई एउटा सद्भावयुक्त समाजमा रूपान्तरण गरेर सबै आवाज र तस्बिरहरूलाई उत्तिकै प्रतिबिम्बित गर्ने सन्दर्भमा फोनिजले उठाएको मुद्दाहरू सान्दर्भिक र सापेक्षित रूपमा आज सक्षम भयो, सफल भएको छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। यो यात्रामा आज हामीले 25 वर्ष पार गरेका छौँ। अझै यी फोनिज जस्ता सङ्घ सङ्गठनहरू, नेफिन जस्ता सङ्घ सङ्गठनहरू, वाइफिन जस्ता सङ्घ सङ्गठनहरू, निफ जस्ता सङ्घ सङ्गठनहरू अझै पनि आफ्नो क्षेत्रमा यो विविधतायुक्त समाजलाई अझै एकताबद्ध गराउने सन्दर्भमा, सद्भावयुक्त बनाउने सन्दर्भमा र राष्ट्रिय एकतासँग जोड्ने सन्दर्भमा अझै पनि हाम्रो कामहरू, हाम्रो कार्यक्रमहरू एकीकृत ढङ्गले अगाडि बढ्नुपर्छ। त्यसमा फोनिजको सहभागिता र साथ हुनुपर्छ भन्ने हामीले मान्यता अगाडि सारेका छौँ। आज मलाई धेरै कुरा बोल्नु छैन किनभने कार्यक्रम लामो भइसकेको छ। आज फोनिजले उठाएको यो समावेशिताका मुद्दाहरू, हामीले उठाएका पहिचानका मुद्दाहरू अझै पनि सान्दर्भिक छन्। तर माननीय मन्त्रीज्यूले जस्तै अहिले उहाँले जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ यो चाहिँ समूल रूपमा अन्त्य हो भन्ने मलाई लाग्छ। फोनिज जस्तो सङ्गठनहरू अब चाहिँदैन होला, त्यो हामीले कल्पना गर्न सक्छौँ। त्यसको निम्ति फोनिजको तर्फबाट हामीले माननीय मन्त्रीज्यूलाई, नेपाल सरकारलाई दिनुपर्ने सहयोग हामी गर्न तयार छौँ। यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु किनभने एउटा अवसरको निम्ति उहाँलाई मैले मन्त्री बन्नुभन्दा अगाडि नै यो हामीलाई चाहिँ जुन दुखेसो यहाँ साथीहरूले उठाउनु भएको छ अनुदानको कुरा, अरूलाई चाहिँ 15 लाख रुपियाँ दिँदा, रिपोर्टर्स क्लबहरूलाई चाहिँ धेरै धेरै पैसा दिँदा, फोनिज जस्तो जसको चाहिँ 62वटा सङ्गठन छ, 4000 भन्दा बढी चाहिँ हाम्रो सङ्गठित सदस्यहरू हुनुहुन्छ। प्रवासमा त्यस्तै चाहिँ सङ्गठित सदस्य छ। हाम्रो एउटा विचार छ, सङ्गठन छ, संरचना छ, सबै छ, तर पाउनुपर्ने चाहिँ 1 लाख रुपियाँ। 1 लाख रुपियाँ हामीले बाइकट गर्न मात्रै नसकेका हो किनभने सरकार विरोधी हामीले चाहिँ त्यस्तो किसिमको काम गर्नु हुँदैन भनेर गत साल लिएका छौँ। यसपटक हामीले चाहिँ अलिकति त्यसमा थप सम्बोधन भएको छ। यस्ता सामान्य एउटा विभेदकारी कुराहरूलाई चाहिँ सबैले अन्त्य गर्नुपर्दछ र राज्यका हरेक तह र तब्कामा जुन किसिमको समावेशी नीति नेपालको संविधानमा व्यवस्थित गरिएको छ। त्यसलाई प्रेस काउन्सिलमा भन्नुहोस्, नेपाल सरकारले दिने पुरस्कारमा भन्नुहोस्, अथवा हरेक संरचना कन्टेन्ट र ह्युमन रिसोर्सेस दुईटै पक्षमा हामीले बराबर अलिकति सम्बोधन खोजिएको हो। हामीले त्यस्तो ठुल्ठुलो केही पनि खोजेका छैनौँ। अर्को महत्त्वपूर्ण विषय भनेको वास्तवमा नेपाल पत्रकार महासङ्घको सिङ्गो इतिहास जसको जगबलमा बनेको छ, सत्यनारायण बहादुर श्रेष्ठ 2008 साल वैशाख 9 गते जसले तत्कालीन परिवर्तनको राप र तापको बीचमा पत्रकारहरूलाई सङ्गठित गरेर नेपालमा तत्कालीन पत्रकार सङ्घ गठन गर्नुभयो, त्यसलाई चाहिँ अनदेखा गरेर सरासर अगाडि बढ्ने यो कस्तो किसिमको नेपाल हो, कस्तो किसिमको लोकतान्त्रिक गणतन्त्र हो? के हामीले चाहिँ साङ्गो पाङ्गो त्यही हुनुपर्छ भनेका छौँ र? छैनौँ नि। तर विद्यमान नीति, विद्यमान विधान, विद्यमान विभिन्न ऐतिहासिक दस्तावेज, प्रमाण ती सबैले जुटाएको आधारमा, हामीले खोजेको प्रमाण दस्तावेजको आधारमा त्यसलाई पुनरावलोकन गरियोस्, त्यसको रिभ्यू हुनुपर्छ, त्यसको अनुसन्धान हुनुपर्छ भन्ने कुरा हामीले उठाएका छौँ। त्यसलाई पनि बडो हरतल गरिएको छ। तर पत्रकार महासङ्घको यो नेतृत्वलाई म विशेष धन्यवाद दिन चाहन्छु। पहिलो पटक औपचारिक रूपमा यसलाई इन्डोर्स गरेर 27औं राष्ट्रिय महाधिवेशनबाट एउटा एजेन्डा बन्यो। एजेन्डाबाट पारित भइसकेपछि यसको लेजिटिमेसीको लागि अहिले त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पत्रकारिता तथा आम सञ्चार विभाग मार्फत एउटा स्वतन्त्र निकाय बनाएर चाहिँ आयोग पठाउने, अनुसन्धान आयोगले जे निष्कर्ष निकाल्छ त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा अस्तिको 27औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रले पास गरेको कुरा साथीहरू हामी सबैको लागि एउटा गौरवको विषय हो। लखन थापालाई पनि पहिलो शहीद मान्नु तयार थिएन सरकार, तर पछि मान्यो नि त। त्यस कारणले हामीले अत्यन्त वस्तुवादी भएर, जातिवादी होइन फोनिज, वस्तुवादी भएर एउटा सापेक्षतामा विचारको पछाडि, प्रमाणको पछाडि, तथ्यको पछाडि यो कुरा उठाएको छौँ। माननीय मन्त्रीज्यूलाई यो म ध्यानाकर्षण गराउन चाहन्छु। मैले आदिवासी जनजाति आयोगका माननीय अध्यक्षज्यूलाई पनि भनेको छु, यहाँको सिफारिसमा यो कुराहरू पर्नुपर्दछ। त्यस कारणले हामीले उठाएको यो मूलभूत मुद्दामा फोनिज अविचलित रूपमा अगाडि बढ्छ। म विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु प्रेस काउन्सिल नेपालका अध्यक्षज्यू, उहाँले केही प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ। हामी यत्रो चाहिँ धेरै सङ्गठनमा हामी छौँ, सङ्गठनमा हाम्रो सदस्य साथीहरू हुनुहुन्छ, तर तालिमको, प्रशिक्षणको, डिजिटल प्लेटफर्मको यहाँले कुरा गर्नुभएको छ। यसमा अलिकति समन्वय सहकार्य गर्ने नेफिनको अध्यक्षज्यूप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। हाम्रो सचिवालयलाई व्यवस्थित गर्नेदेखि लिएर जुन यहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यहाँप्रति म हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।